हेलो, गुड आफ्टरनुन साथीहरू। मेरो प्यारा भाइ बहिनीहरूलाई आज मैले यति महत्त्वपूर्ण एउटा इन्फर्मेसन लिएर आएको छु तपाईँको सामु, जुन इन्फर्मेसन इपिएसबाट कोरिया जान्छु भन्नेको लागि अति नै महत्त्वपूर्ण जानकारी छ। त्यस्तो महत्त्वपूर्ण जानकारी के होला? तपाईँहरूले मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ या मेरो युट्युब च्यानल है मणि गौतम केएलसी, यसमा गएर पनि हेर्न सक्नुहुन्छ, जुन अति नै महत्त्वपूर्ण छ। तपाईँले कोरियन भाषा, यस्तो लाखौँ विद्यार्थीले कोरियन भाषाको तयारी गर्दै हुनुहुन्छ इपिएस मार्फत होइन जानको लागि। त्यसो भए इपिएस 6 महिना 1 वर्ष पढेर दुःख गरेर पढ्नुहुन्छ, पास हुनुहुन्छ। पास भइसकेपछि स्किल टेस्ट हुन्छ, स्किल टेस्टमा पनि पास हुनुहुन्छ, तपाईँको नाम रोस्टरमा जान्छ। अनि रोस्टरमा गएपछि धेरै साथीहरू अन्यलमा हुनुहुन्छ, किन त ला मेरो त रोस्टरमा नाम त आयो होइन, एप्रुभ पनि भयो, तर मलाई त कम्पनीले केही कुरा सिलेक्ट नै गरेन। त्यो प्रोसेसिङ के हो त होइन? त्यो प्रोसेसिङ कम्पनीले एउटा इपिएसबाट पास भएको कामदारलाई कुन प्रोसेसिङले सिलेक्सन गर्छ त धेरैलाई थाहा नहुन सक्छ। त्यसैले त्यो थाहा हुनको लागि मैले आज तपाईँलाई स्क्रिनमा है देखाउनेछु र त्यसको बारेमा तपाईँलाई मजाले भनिदिनेछु। ध्यान दिएर सुन्नुहोला, तपाईँलाई एकदम काम लाग्ने कुरा हो। म मणि गौतम केएलसी एजुकेसन फाउन्डेसन कुमारी पार्टीबाट है, तपाईँले learn Korean language fluently, Korean भाषा मजाले सिक्नुहोस् मणि गौतम सरसँग। ओके, जाउँ हाम्रो है इपिएस परीक्षा उत्तीर्णपछि, यहाँ हेर्नुहोस् त, इपिएस परीक्षा उत्तीर्णपछि कोरिया प्रवेशसम्मको प्रक्रियाबारे जानकारी भनेर दिएको छु है। यदि म इपिएस भाषा परीक्षा पास भएँ है, मैले भाषाको तयारी गरेँ, परीक्षामा 40 मार्क्समा अथवा क्वेसनहरूमा 38, 39, 40 लिएर आएर पास गरेँ, हाई कम्पिटिसन छ थाहा छ होइन। पास गरिसकेपछि म स्किल टेस्टमा पनि पास भएँ होइन, सिप परीक्षामा पनि पास भएँ। अनि अब ढुक्क भएर जहिले है पास भएँ खुसी, स्किल टेस्टमा पास भएँ खुसी, त्यसपछि गएर एप्रुभ भएन फेरि तनाव, फेरि टेन्सन होइन, जनतन एप्रुभ भयो फेरि खुसी, त्यसपछि आज एप्रुभ भएको होइन नामै आउँदैन त, नामै आउँदैन त, फेरि टेन्सन, अनि बल्ल बल्ल एप्रुभ हुन्छ, त्यसपछि फेरि खुसी। अनि मसँग सँगै पढ्ने साथी, सँगै ट्रेनिङ लिएको साथी आज फ्लाइट छ, मेरो त फ्लाइट लिस्टमा नामै छैन त बा, सँगै पढेको फ्लाइट लिस्टमा नाम छैन, सँगै पास भएको सँगै एप्रुभ भएको उसको फ्लाइट भइसक्यो, अब मानौ मेरो फ्लाइटको टुङ्गै छैन, किन रहेछ त, त्यो प्रक्रिया के रहेछ भन्ने बारेमा धेरै महत्त्वपूर्ण कुरा छ, हेरौँ। ओके, यहाँ केही स्टेप दिएको छ, पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, चौथो स्टेप, पाँचौँ स्टेप, छैठौँ स्टेप, सातौँ स्टेप समेत छ। यसको मतलब है जब एप्लिकेसन फर्मदेखि लिएर होइन, जब एप्लिकेसन फर्मदेखि लिएर भिसा र फ्लाइटसम्मको प्रोसेसिङ के हो त भनेर तपाईँलाई मैले आज जानकारी गरिरहेको छु। ध्यान दिएर सुन्नुहोला, तपाईँलाई एकदम काम लाग्नेछ है। जब एप्लिकेसन भन्दा अगाडिको कुराहरू मैले नोटिस गरिनँ, किनभने तपाईँलाई थाहा छ है, मेरै केएलसी एजुकेसन तपाईँ धेरै विद्यार्थीहरू पढ्नुहुन्छ, पास कतिपय हुनुभएको छ, कोही परीक्षा दिने क्रममा हुनुहुन्छ, उहाँहरू पनि पहिलो प्रायोरिटी त तपाईँ परीक्षा पास हुनु पर्यो, जुन के भन्छ त युबिटी एक्जाम भन्छ, ट्याबमा एक्जाम दिनुहुन्छ। त्यसपछि गएर तपाईँ स्किल टेस्टमा पास हुनु पर्यो होइन। स्किल टेस्टमा थोरैलाई मात्रै फाल्छ, ख्याल गर्ने, अति नै कमजोर छ भने मात्रै। त्यसपछि गएर तपाईँले के त जब एप्लिकेसन फर्म भर्नुहुन्छ नि होइन, जब एप्लिकेसन, त्यसपछि तपाईँको प्रोसेसिङ के के रहेछ त हेरौँ। ओके, पहिलो जाउँ है, फर्स्ट स्टेपमा के रहेछ त जब एप्लिकेसन रहेछ। के रहेछ? जब एप्लिकेसन है। जब एप्लिकेसन फाइल कहाँ भर्ने भनेको छ। पहिलो रहेछ तपाईँले जब एप्लिकेसन फाइल कहाँ भर्नुहुन्छ त, धेरैलाई थाहा नहुन सक्छ साथीहरू, त्यो कुरा ख्याल गर्ने। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको इपिएस कोरिया शाखाको अनलाइन साइटमा जब एप्लिकेसन फर्म भर्नुहुन्छ। फेरि भनिदिन्छु, तपाईँले जब एप्लिकेसन फर्म कहाँ भर्नुहुन्छ है, कहाँ भर्ने त नेपाल सरकार, यहाँ छ क्वेसन, हेर्नुहोस् त, यो क्वेसन हो, जब एप्लिकेसन फर्म फाइल कहाँ भर्ने? नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको इपिएस कोरिया शाखाको अनलाइन साइटमा जब एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। ओके, त्यसो भए नम्बर जाउँ। यो 1 नम्बर क्वेसन थियो। क्वेसन नम्बर 2 मा जाउँ। Question number 2, job application file कोरियामा कसले कुन निकायमा पठाउँछ रे? जब एप्लिकेसन जुन फर्म भरिसकेपछि फाइल हाम्रो कसले पठाउँछ र त्यो पठाउने निकाय कहाँ हो त, कहाँ पठाउने हो, कसले पठाउने हो, यसको बारेमा हेरौँ त। नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गतको इपिएस कोरिया शाखा दक्षिण कोरियामा अवस्थित एचआरडी कोरियाको मुख्यालय है, मुख्य अफिसमा है पठाउने गर्दछ। ओके, फेरि एकचोटि फोन्सा भन्छ जसलाई कोरियन भाषामा बोन्सामा पठाउँदो रहेछ। नेपाल सरकारको श्रम है मन्त्रालय अन्तर्गतको इपिएसले पठाउँदो रहेछ। इपिएसले पठाउँदो रहेछ। कहाँ पठाउँदो रहेछ त? एचआरडी कोरियाको प्रमुख कार्यालय जुन सोलमा छ त्यो सोल अफिसमा पठाउँदो रहेछ। नम्बर 2। ओके, जाउँ त्यसो भए नम्बर 3। यहाँ दिएको छ इपिएस कोरिया शाखा को ग्वार्खोमा छ अफिस। इपिएस कोरिया शाखा ग्वार्खेमा छ, सबैलाई थाहा छ। यसको वेबसाइट पनि छ www.epsnepal.gov.np है, www.epsnepal.gov.np। Phone number पनि छ है, 01 518 6349 है, फोन नम्बर रहेछ 01 518 6349 अथवा 01 518 6350 है, 50। ओके, यो रहेछ तपाईलाई कन्ट्याक्ट नम्बर। अब यो कन्ट्याक्ट नम्बर त सबैलाई थाहै होला। अब हामी जाउँ दोस्रो पार्टमा है। यहाँ हामीले सिक्यौँ, के सिक्यौँ त? हाम्रो जब एप्लिकेसन कहाँ भर्ने? इपिएसको साइटमा अनलाइनबाट भर्ने रहेछ र हामीले भरेको फाइल के त ग्वार्खो अफिसबाट अथवा इपिएसको कार्यालयले, हाम्रो श्रम मन्त्रालय अन्तर्गतको इपिएसको कार्यालयले एचआरडी कोरिया सोलमा पठाउँदो रहेछ। जाउँ जब एप्लिकेसन एप्रुभलको कुरा गरिरहेछ है, जब एप्लिकेसन एप्रुभलको कुरा गरिरहेछ। अब क्वेसन छ, जब एप्लिकेसन फाइल एप्रुभ कुन निकायले गर्छ रे है? तपाईँले भरेको जब एप्लिकेसन फर्म कसले एप्रुभ गर्छ त? यो हेर्नु पर्यो। दक्षिण कोरियामा भएको एचआरडी कार्यालय, त्यो पनि मुख्य कार्यालयले है, एचआरडीको प्रमुख कार्यालयले। म पनि एचआरडीको बुसान शाखामा केही समय 2 वर्ष काम गरेको थिएँ, धेरै पहिले हो, 2010 को कुरा हो। तर उनको कुनै हुँदैन, अधिकार हुँदैन, केही हक हुँदैन। उनले जस्ट के गर्छ त फाइलिङ गरिदिने, आएको फाइललाई व्यवस्थापन गरिदिने मात्रै त्यति। र त कामदारलाई केही दुःख समस्या भयो भने तिनलाई यसो हेरिदिने, एउटा के त कोअर्डिनेसनको काम गरिदिने काम गर्छ। तर हामीले जब एप्लिकेसन हाम्रो कहाँ एप्रुभ गर्छ? एचआरडी कोरियाको सोल अफिसले मुख्य कार्यालय गर्छ भने भन्छ। र एप्रुभ भनेको के हो त? एप्रुभ भनेको के रहेछ त? एप्रुभको बारेमा बताइन्छु है। रोजगारी खोज्नेहरूको सूची अथवा जब सिकरहरूको रोस्टरमा समावेश गर्ने रहेछ। म पास भएँ, म जब सिकर हो है, मैले अब यो मान्छे जब खोजिरहेको छ भने चाहिँ मेरो नाम रोस्टरमा जानुलाई, रोस्टरमा चढ्नुलाई एप्रुभ हुनु भन्दो रहेछ है। ओके, जाउँ। किन कसैको है फाइल रिटर्न आउँछ त? अब तपाईँहरूमध्ये पनि कसैको फाइल रिटर्न आएको होला हैन, एप्रुभ नै हुँदैन, एप्रुभ नै हुँदैन, ला के मिस्टेक भएछ रिटर्न आयो। यो समस्याहरू धेरैको छ। किन रहेछ त? है, जब एप्लिकेसनमा भएको विवरणमा त्रुटि भएमा, बुझ्नु साथीहरू, त्यसैले जब एप्लिकेसन फर्म भर्दाखेरि एकदम सेन्सिटिभ हुनुपर्छ है। तपाईँले भरेको जब एप्लिकेसनमा कुनै पनि त्रुटि भयो भने, समस्या भयो भने, वा तपाईँले फर्म भर्दाखेरि अस्पष्ट भर्नुभयो भने, स्पष्ट छैन भने हाम्रै कारणले मिस्टेक हुँदो रहेछ, त्यो कुरा बुझ्ने। त्यस्तो भयो भने हाम्रो के त रिटर्न आउँदो रहेछ डकुमेन्ट, त्यो कुरा बुझ्ने। रिटर्न आएको फाइल कहाँ सच्याउने, फेरि सच्याउन पाइन्छ साथीहरू, त्यो रिटर्न आएको फाइल कहाँ सच्याउने भनेर दिएको छ है। नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गतको इपिएस कोरिया शाखामा सच्याउन पाइँदो रहेछ। तपाईँको रिटर्न आयो, त्यसलाई केही के त फेरि त्यसलाई सच्याउनु पर्यो हैन, फेरि बनाउनु पर्यो भने तपाईँ इपिएस शाखा कार्यालय जानुहोला, त्यहाँ गर्न सकिन्छ। ओके, त्यसपछि गएर अब हामी पहिलो गयौँ जब एप्लिकेसन, दोस्रो गयौँ जब एप्लिकेसन एप्रुभलको कुरा गऱ्यौँ। अब जाउँ हामी तेस्रो स्टेजमा है। तेस्रो स्टेपमा हाम्रो के रहेछ त? तेस्रो फेजमा है हायरिङ अफ फरेन वर्कर्स अथवा विदेशी कामदारलाई हायर गर्ने कुरा गरेको छ है। विदेशी कामदारलाई हायर गर्ने कुरा छ। रोजगारदाताले विदेशी श्रमिक माग गर्छ भनेर क्वेसन गरेको छ यहाँ है। यो क्वेसन तपाईँहरूको क्वेसन हो, मेरो क्वेसन होइन, किनभने तपाईँहरू इपिएसबाट जाने व्यक्तिले थाहा नभएका कुरा क्वेसन गर्नुभएको हो है। के रोजगारदाताले विदेशी श्रमिक कहाँ माग गर्छ भनेर छ, आफ्नो एरियाको जब सेन्टरमा गएर, कहाँ गएर माग गर्दो रहेछ त है, आफ्नो एरियाको जब सेन्टरमा गएर, रोजगार केन्द्रमा गएर मलाई विदेशी कामदार चाहियो भनेर उसले डिमान्ड अथवा माग गर्छ। अथवा मानौ मेरो कम्पनी छ, मेरो कुनै कम्पनी छ अथवा मेरो केएलसी कम्पनी छ, मलाई केएलसीमा कुनै विदेशी कामदार चाहियो भने मैले केएलसी कुमारी पार्टीमा भएको कारणले कुमारी पार्टी एरियामै भएको जब सेन्टरमा अथवा रोजगार केन्द्रमा गएर मलाई यतिजना मान्छे चाहियो, नेपाली मान्छे चाहियो भनेर मैले डिमान्ड गर्छु। ओके, त्यसो भए त्यो रहेछ। अनि रोजगारदाताले कुन माध्यमबाट माग गर्छ त भनेको छ है। रोजगारदाताले माग गर्ने तरिका के रहेछ त? तपाईँको है, तपाईँलाई छान्ने रोजगारदाताले कुन किसिमले माग गर्छ त भनेर यहाँ दिएको छ है। अनलाइन वा जब सेन्टरमा आफै गएर अनलाइन मार्फत, आज त अनलाइन भोलि आजभोलि अनलाइनको जमाना छ, अनलाइन मार्फत पनि माग गर्न सक्यो। अथवा चाहिँ के त है, जब सेन्टर अथवा रोजगार केन्द्र, खोयोङ सेन्टर भन्छ है, अर्को भाषामा हामीले यसलाई खोयोङ सेन्टर भन्छौँ कोरियन ल्याङ्ग्वेजमा है। खोयोङ सेन्टरमा गएर, रोजगार केन्द्रमा गएर गर्छ। कसरी माग गर्छ त हैन, कसरी माग गर्छ त? आफूलाई उपयुक्त लाग्ने राष्ट्र, मलाई कुन राष्ट्रको मान्छे चाहिएको छ, मलाई नेपाली चाहिएको छ कि मलाई इन्डोनेसियन चाहिएको छ कि मलाई भियतनामी चाहिएको छ कि मलाई थाइल्यान्डको चाहिएको छ कि एनिवे कुनै पनि देश। अनि आफूलाई कुन जेन्डर, मलाई है पुरुष चाहिएको छ कि मलाई महिला चाहिएको छ है, मलाई केटा चाहिएको छ केटी चाहिएको छ, अनि कति एजको है, जस्तै मलाई 40 वर्षको चाहिन्छ अथवा 39 भन्दा माथि जानै पाइँदैन, मलाई 38 वर्षको चाहिन्छ, मलाई 25 वर्षको होइन, मलाई त भर्खर यङ चाहिन्छ, भर्खरको 18-19 वर्षको, त्यो रोजगारदातामा डिपेन्ड गर्ने कुरा भयो है। यी कुराहरूको मापदण्ड तय गरेर उसले कामदारको माग गर्छ। बुझ्ने? जब सेन्टरले विदेशी श्रमिक अथवा सिफारिस अथवा जब एप्लिकेसन गर्छ भनेको छ। के अब जब सेन्टरले, रोजगार केन्द्रले विदेशी श्रमिकलाई कसरी सिफारिस गर्छ भनेको छ है। कसरी सिफारिस गर्छ होला जब सेन्टरले, रोजगार केन्द्रले कसरी सिफारिस गर्छ त? रोजगारदाताले तोकेको मापदण्डमा पर्नेहरूमध्ये स्वचालित प्रणालीबाट 1/3को अनुपातमा भन्यो। ल हेर्नुहोस्, अब म कुनै रोजगार केन्द्रमा गएँ, आफ्नो एरियाको रोजगार केन्द्रमा गएँ हैन। रोजगार केन्द्रले अब म मानौ कुनै रोजगारदाता हो, मलाई नेपाली महिला कृषिमा काम गर्ने हो, अरे मलाई कृषिमा काम गर्ने भएकोले अलिकति एजेड परिपक्व भएर हाम्रो, मलाई 35 वर्ष प्लसको है महिला कामदार चाहिएको छ, नेपालको होस्। त्यसो भए अब उनले के गर्छ त है, स्वचालित माध्यमबाट, प्रणालीबाट भने हो है, अटो सिस्टमबाट उसले के गर्छ त, त्यही नेपालकै त्यही उमेर क्याटेगोरीको है, त्यो उमेरमा पर्ने र महिला कामदारहरू तिनवटा मध्ये एउटा है, तिनवटा डकुमेन्ट मध्ये एउटा डकुमेन्ट उसले छान्ने हो। त्यो तिनवटा कसको पर्छ थाहा हुँदैन है, त्यो कुरा बुझ्ने है। अनि त्यो सिस्टम कहाँ छ त? कानुनमा छ, विदेशी श्रमिक रोजगार सम्बन्धी ऐन धारा 8 मा यो नियम लागू गरिएको छ। ओके, यहाँ हामीले स्टेप 3 मा हायरिङको बारेमा कुरा गऱ्यौँ है। कसरी रहेछ त? रोजगारदाताले आफूलाई चाहिएको देशको, आफूलाई चाहिएको लिङ्गको आधारमा, आफूलाई चाहिएको उमेरको आधारमा के त स्वचालित प्रविधिबाट हायरिङ गर्दो रहेछ। अब तपाईँले बुझ्नुहोस्, अब नेपालमा कतिपय छ, मैले इपिएसमा मिलाइदिन्छु है, म तिम्रो यो गर्छु है, यो गर्छु है, यो सबै झुटको खेती गर्नु बेकार छ। यो भ्रम फैलाउने खेती कहिले पनि गर्नु हुँदैन। मैले अस्ति एउटा इपिएसमा आन्दोलन हुँदै गर्दा सुने है, फलाना फलानाले आफ्नो मान्छे पहिले गर्यो अरे, यो कदापि हुँदैन। यो मैले पनि कोरियामा बस्दा र एचआरडीमा काम गर्दै जाँदा मैले पनि देखेको कुराहरू, यो सबै झुटको कुराहरूमा पछि नलाग्नु होला साथीहरू। सबै सिस्टमबाट हुने भएकोले तपाईँले कुनै पनि टेन्सन लिनु पर्दैन। ओके, जाउँ अब स्टेप 4 मा लेबर कन्ट्र्याक्टको कुरा गर्छ है। लेबर कन्ट्र्याक्ट थाहा छ नि है, सम्झौता। क्वेसन छ, श्रमिक छनौट गर्ने बित्तिकै श्रम सम्झौता नेपाल आउँछ त? अब मानौ है, एउटा रोजगार केन्द्रले रोजगार है, एउटा रोजगारदाताले रोजगार केन्द्रमा गएर मलाई यो यो देशको यो यो लिङ्गको यो यो उमेरको मान्छे चाहियो भन्ने बित्तिकै के लेबर कन्ट्र्याक्ट आइहाल्छ त?
हेर्नुहोस्, आउँदैन। त्यो भन्दैमा आउँछ भन्ने छैन। रोजगारदाताले पनि श्रमिक छनौट गरेपछि सम्पूर्ण प्रक्रिया पुरा गर्नुपर्छ, त्यो पनि अब प्रोसेसिङ छ। ओके, मलाई एउटा महिला 35 वर्षको नेपाली कामदार चाहिएको थियो, मलाई त्यो क्याटेगोरीमा पर्ने 3 जनाको डकुमेन्ट दियो, एकजना मैले छाने। अब छानिसकेपछि यो कामदार भएपछि मलाई ठिक छ भनेपछि अब म बल्ल प्रोसेसिङमा जान्छु है। त्यो प्रोसेसिङको पनि टाइम छ है। तपाईँलाई थाहा होला, एउटा कुनै पनि काम नेपालमा गर्नु पर्ने कति समय लाग्छ, सरकारी काम हो नि त। त्यसो भए कोरियामा पनि छिटो होला, तर समय त लाग्छ, त्यो कुरा बुझ्नु पर्यो। अनि छ श्रम सम्झौता नेपालमा आए कहाँ गएर साइन गर्ने, त्यो त सबैलाई थाहा छ। हामीलाई श्रम सम्झौता आयो होइन, लेबर कन्ट्र्याक्ट आयो, एलसी आयो भन्छ, तर हामीले कहाँ गर्छौँ? नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गतको इपिएस शाखामा गएर गर्छौँ, ग्वार्कोमा गएर है। हामीले कहाँ गएर गर्छौँ त? ग्वार्कोमा गएर गर्दछौँ। ओके, अब जाउँ हामी स्टेप 4मा। ओके, 5मा हामीले फर्स्ट स्टेपमा के गर्यौँ त? जब एप्लिकेसनको बारेमा पढ्यौँ। दोस्रो स्टेपमा गएर हामीले के त जब एप्लिकेसन एप्रुभको बारेमा हेऱ्यौँ। तेस्रोमा है विदेशी कामदार है हायरिङको कुरा गऱ्यौँ। चौथोमा लेबर कन्ट्र्याक्टको कुरा गऱ्यौँ। अब हामी जान्छौँ पाँचौँमा है, पिडिओटी भनेको छ है, श्रम सम्झौता गरिसकेपछि के गर्छौँ भनेको छ है। श्रम सम्झौता गरिसकेपछि के गर्छौँ त? अब हामी है श्रम सम्झौता गरिसकेपछि हामीले एग्रिमेन्ट गर्छौँ, ग्वार्को अफिसमा गएर एग्रिमेन्ट गरिसकेपछि 6 दिने पूर्व अभिमुखीकरण तालिम दिइन्छ है। हामीले 6 महिना लगाएर 1 वर्ष लगाएर कुनै पनि इन्स्टिट्युटमा कोरियन भाषा, कल्चर, कामसँग सम्बन्धित कुरा त धेरै पढ्यौँ। त्यसैले हामीले के फेरि त त्यसलाई रिन्यू गर्ने काम 6 दिने तालिममा हामीले कोरियन कल्चर, कोरियन भाषा कि कानुनका नियमका कुराहरू हामीले 6 दिनको तालिम लिन्छौँ। एग्रिमेन्ट भइसकेपछि त्यसको लागि सूचना के त इपिएस शाखाले नै तपाईँलाई समयको जानकारी गराउँछ, त्यो तपाईँले आफै हेर्नुपर्छ। 6 दिने पूर्व अभिमुखीकरण तालिम लिन्छौँ। अनि पूर्व अभिमुखीकरण तालिम पनि इपिएस कोरिया शाखामै लिन्छ र होइन है। अथवा एग्रिमेन्ट गरिसकेपछि हामीले के इपिएस शाखामै गएर तालिम लिने, त्यो होइन। हामीले कहाँ छौँ? पूर्व अभिमुखीकरण तालिम नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान जुन भैँसेपाटीमा छ त्यहाँ गएर के त 6 दिने तालिम लिन्छौँ है। भैँसेपाटीमा भएको इपिएस ट्रेनिङ सेन्टरमा गएर हामीले ट्रेनिङ लिन्छौँ। त्यो इपिएस शाखाको काम होइन, त्यो ट्रेनिङ गर्ने छुट्टै छ निकाय। ओके, पूर्व अभिमुखीकरण तालिम लिन के गर्ने है? त्यो तालिम लिनलाई के गर्नुपर्छ त? प्रोसेसिङ के हो त? राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको वेबसाइटमा गएर तपाईँले फारम भर्नुहुन्छ र आफ्नो तालिका चेक गर्नुहुन्छ। त्यसो भए इपिएस शाखाबाट जानकारी गराउने होइन कि तपाईँ के त राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको वेबसाइटमा जानुहुन्छ। यहाँ छ वेबसाइट पनि दिएको छ www.vsdta.gov.np। यो के त वेबसाइटमा जानुहुन्छ र आफ्नो तालिका हेर्नुहुन्छ, मेरो ट्रेनिङ परेको छ कि छैन, मेरो लेबर कन्ट्र्याक्ट त आयो, मेरो तालिम कहिले होला, आफै त्यो एक्टिभ हुनु पर्यो, त्यो वेबसाइटमा गएर हेर्नु पर्यो। फेरि भनिदिन्छु, महत्त्वपूर्ण छ, www.vsdta.gov.np हैन। यसमा गएर तपाईँले आफ्नो तालिका हेर्नुहुन्छ अथवा फोन नम्बर छ 01 5590 800, 01 5590 800 अथवा 01 5590 801 अथवा 01 5590 254 है। यसमा तपाईँले के गर्न सक्नुहुन्छ? कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। अब जाउँ स्टेप 5, सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, मेरो लेबर कन्ट्र्याक्ट भयो है, अब मैले के गर्नुपर्छ त? है, तपाईँले यो वेबसाइटमा गएर मेरो ट्रेनिङ कहिले छ भनेर हेरेर वा कन्ट्याक्ट गरेर पनि जान सक्नुहुँदो रहेछ है। यसमा कोही पनि साथी नझुक्किनु होला। अब जाउँ है, सिसिभिआई भनेको छ है, इस्युएन्स है। अब सिसिभिआईको कुरा छ, भिसा कन्फर्मेसन लेटरको कुरा छ है। के सिसिभिआई पनि दक्षिण कोरियामा अवस्थित एचआरडी कोरियाको मुख्यालयले जारी गर्छ र अथवा सिसिभिआई पठाउने काम के एचआरडी कोरिया सोलले गर्छ त भन्न खोजेको हो? होइन, त्यो गर्दैन। सिसिभिआई कोरियाको कानुन मन्त्रालय अन्तर्गतको अध्यागमन कार्यालयले गर्छ।
तपाईँको सिसिबिआई पठाउने काम कानुन मन्त्रालय अन्तर्गतको अध्यागमन इमिग्रेसनले गर्दो रहेछ। ओके, र सिसिबिआई नेपाल आएपछि कहाँ जाने है? मेरो सिसिबिआई आयो, अब म के गर्ने? ध्यान दिनुहोला। नेपाल सरकार श्रम रोजगार तथा है सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको इपिएस कोरिया शाखामा गएर सिसिबिआई भर्नुहोस्, अथवा सादा भाषामा, सिम्पल भाषामा तपाईँको सिसिबिआई आउँछ, इमिग्रेसनले यसलाई जारी गर्छ कोरियाको। त्यसपछि तपाईँ इपिएस कार्यालयमा गएर सिसिबिआई भर्नुहुन्छ। ओके, सिसिबिआई भर्दा है पनि मेडिकल र पुलिस रिपोर्ट चाहिन्छ कि चाहिँदैन भनेर फेरि क्वेसन छ है। के सिसिबिआई भर्दा पनि मेडिकल रिपोर्ट चाहिन्छ, पुलिस रिपोर्ट चाहिन्छ? हो, चाहिन्छ, पक्कै चाहिन्छ है। तपाईँ सिसिबिआई भर्न जाँदाखेरि मेडिकल रिपोर्ट र पुलिस रिपोर्ट सँगै लानुपर्छ। यो थियो है सिसिबिआई इमिग्रेसन अफिस कोरियाले गर्दछ। सिसिबिआई आएपछि तपाईँ इपिएस शाखा कार्यालयमा गएर इपिएस सिसिबिआई फर्म भर्नुहुँदो रहेछ र सिसिबिआई भर्दाखेरि मेडिकल रिपोर्ट र पुलिस रिपोर्ट तपाईँले लिएर जानु पर्दो रहेछ साथीहरू। ओके, अब जाउँ लास्टमा जाउँ है, सातौँ स्टेपमा। सातौँ स्टेपमा छ भिसा र फ्लाइटको कुरा गरिरहेको छ है। अब तपाईँको भिसा आयो, फ्लाइटको सेड्युल आयो, अब के के हुन्छ हेर्नुहोस् है। भिसा कहाँबाट जारी हुन्छ त? तपाईँको भिसा कहाँबाट आउँछ त? है, सिसिबिआई त इमिग्रेसन अफिस कोरियाबाट आउँदो रहेछ। अब तपाईँले भिसा कहाँबाट त? काठमाडौँमा अवस्थित दक्षिण कोरियाली राजदूतावासबाट तपाईँको भिसा आउँदो रहेछ। र है कोरियाली राजदूतावासमा भिसा आवेदन के आफैले गर्नुपर्छ? भिसा आफैले एप्लाई गर्ने होइन है। नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गतको इपिएस कोरिया शाखाले सामूहिक आवेदन दिन्छ भन्यो है। ओके, त्यसो भए तपाईँको भिसा सबै प्रोसेसिङ गर्ने काम हाम्रो नेपाल सरकारले नै गरिदिन्छ, तपाईँले गर्नै पर्दैन के भने। के अन्तिम उडान तालिका नेपालमा तय हुन्छ? अब सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले मैले सुरुमै भने, सँगै लेबर कन्ट्याक्टमा साइन गऱ्यौँ, सँगै तालिम लियौँ, सँगै सिसिबिआई पनि आयो, तर साथी उडेको एक हप्ता भयो, मेरो त पालै आउँदैन त बा, के भयो त? कतै के क्यान्सल पो भयो कि? त्यो पनि समस्या छ है। के अन्तिम उडान तालिका नेपालमा तय हुन्छ? नेपालमा तय हुँदैन। यो फ्लाइट कसले गर्ने, कसरी गर्ने, कसलाई चाँडै पठाउने भन्ने कुरा नेपालबाट होइन, यो कोरियामा निदो हुन्छ। कहाँ हुन्छ त? कोरियामै निदो हुन्छ। श्रमिक ल्याउन रोजगारदाता पूर्ण रूपमा तयार भएमा अन्तिम उडान तालिका हुन्छ। मानौ मेरो जब एप्लिकेसन एप्रुभ भयो, एग्रिमेन्ट पनि भयो, सिसिबिआई पनि आयो, तर अहिले मस्त हिउँ सिजन चलिरहेको छ, हिउँ परिरहेको छ, म खेती किसानीमा काम गर्न जानुपर्ने हो। मलाई अझै 2 महिना अप्रिल महिना नहुँदै हिउँ पर्न छोडेपछि मात्रै मलाई खेतीपातीमा कामले गर्न कामदारको रूपमा लान्छ, हाम्रो रोजगारदाताले लानुहुन्छ भने अब तपाईँ फेब्रुअरीमा आत्तिएर त भएन है। फेब्रुअरीमा आएको साथी टनेलमा भनौँ न है, प्लास्टिक हाउसमा काम गर्ने साथी त गयो, हिउँसँग उसलाई मतलब छैन। तर जसको प्लास्टिक हाउस नै छैन, ऊ बाहिर काम गर्ने, फिल्डमा काम गर्ने हो भने त तपाईँले त अप्रिल त पर्खिनु पऱ्यो नि होइन। त्यसो भए तपाईँको फ्लाइट ढिला हुने हुनसक्छ। एउटा इक्जाम्पल दिइरहेको छु, जुन कुरा मैले भोगेर आएको, देखेर आएको भएर तपाईँलाई भनिरहेको छु है। त्यसो भए अन्तिम उडान तालिका नेपालमा तय हुँदैन, यो कोरियामा तय हुन्छ र श्रमिक ल्याउन रोजगारदाता पूर्ण रूपमा तयार भएमा अन्तिम उडान तालिका मात्रै अनि हुन्छ। यी सम्पूर्ण प्रक्रिया कसरी थाहा पाउने भनेर लास्ट क्वेसन छ है। यी प्रक्रियाहरू कसरी थाहा पाउने त? आफ्नो इपिएस आइडीमा गएर, तपाईँको सबैको जनाको इपिएस आइडी छ, त्यो इपिएस आइडीमा वा नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गतको इपिएस कोरिया शाखाको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। ओके, कोही एकजना जो इपिएसको तयारी गर्दै हुनुहुन्छ, जसले इपिएस मार्फत E9 भिसामा कोरिया जाँदै हुनुहुन्छ भने यो प्रक्रिया सबै पुरा गर्नुपर्ने हुन्छ। तर हाम्रो नेपालमा के छ भने है, मेरो भएन, उसको भयो, मेरो भिसा आएर पनि क्यान्सल, म पास भएर पनि जान पाइनँ। यी सम्पूर्ण कुराहरू अर्काको देशले लिड गर्ने भएको हुनाले हाम्रो देशमा केही पनि यसको हात चल्दैन। त्यो कुरा मनन गरेर तयारी गरेर बस्ने हो। आफूले गरिरहेको जबलाई नछोडिकन साइड जबको रूपमा कोरियन भाषालाई पढ्ने हो र भोलि बिहान राम्रो हुँदै गयो, प्रोसेसिङ हुँदै गयो, जाने हो, होइन भने चुप लाएर बस्नुपर्ने अवस्था हुन्छ। साथीहरू, तपाईँलाई आजको इन्फर्मेसन कस्तो लाग्यो है? यस्तै यस्तै इन्फर्मेसनको लागि मनी गौतम युट्युब च्यानललाई हेर्नुहोला। हस्, धन्यवाद, नमस्ते। ओके।